कोशी नदी हेर्नुहोस् नि, देख्दैछ। यो ब्रिज पनि हामीले क्रस गऱ्यौँ, कोशी नदीको अर्को ब्रिज। हेर्नुहोस् है नजाराहरू, कोशी एरियाको नजाराहरू हेर्नुहोस्।
पोखरा गएको भन्दा चाहिँ यो अलिकति हेटौँडासम्म यो चाहिँ अलिकति सिनिक रहेछ क्या। बामा यहाँ भात पाइन्छ अरे
होला नि अन्त।
है।
25-30 वटा जस्तो डाइभर्जन राम्रो गरेर त अन्त अब नबनेको पनि आधी घन्टा खाइदियो नि। परको
यो कोशी ब्यारेज त्यो चाहिँ ठुलो हो।
गजलडुबा टिस्टा ब्यारेजभन्दा ठुलो हो नि त कोशी ब्यारेज त।
ए हो,
अँ, ठुलो हो नि।
सोमबारे अरे जग्गा चाहिँ।
खाजा घरहरू पुरा रहेछ,
गरम दिन काटेछ भनेपछि
खाजा घर चाहिँ पुरा रहेछ।
गरम।
खाजा घर पुरा रहेछ यो सोमबारे।
अँ, खाजा।
तर यो सोमबारे चाहिँ नेपालको हो है साथीहरू। हामी उदयपुर आइपुग्यौँ। यो पनि एउटा डिस्ट्रिक्टै हो नेपालको, उदयपुर।
उदयपुर 3 डिस्ट्रिक्ट काट्यो,
के डिस्ट्रिक्ट अरे?
झापा, मोरङ, सुनसरी काट्यो, अब उदयपुर आयो।
उदयपुर है डिस्ट्रिक्ट।
अँ, 4 डिस्ट्रिक्ट आयो।
उदयपुरको नजाराहरू हेर्नुहोस् है, गाउँघरहरू नेपालको।
अलिकति पनि भत्किएको छैन, बाटो त पुरानो हो नि त।
यो चाहिँ उयो आएर हो कि भल ए
अँ, हो होला, खै थुपारेको होला त। खोइ कहाँ त्यो त थुपारेको होला हौ।
क्रस भयो, उकालै चढ्दैछौँ है हामी। कति राम्रो सिन है,
अनि
सखुवा सालको पाता भन्ने हो, सालको पाता सर्लाङ्गे भन्ने
बाटो चाहिँ दामी रहेछ। यो न्यु रोड भन्दाखेरि हाम्रो लागि चाहिँ नयाँ बाटो पऱ्यो।
हेर्ने कथाको मान्छेहरू यही बाटो त आएको नि होइन, हेर्ने कथा क्या
को हो रे?
राम्रो हुँदो रहेछ यहाँ चाहिँ। के बनाउनु आँटेको रहेछ है। ल ल ल ल, जग्गा पनि राम्रो रहेछ हौ, बसेको जग्गा। म त अन्त होटलतिर पो लागेको छ क्या हौ भन्दैछु।
हात्तीसार,
ए यताबाट चाहिँ फेरि अर्कै बाटो रहेछ नि। यो चाहिँ कहाँ हो भने यो चोक आइपुग्यौँ हामी।
किराँत प्रदेश।
चाहिँ दामी रहेछ है।
बाटो। अनि है
बसेको जग्गा है। अन्त हामी त सिलगढीतिर यस्तो त कहाँ छ र, एरिया ठुलो र
अँ, 40 किलोमिटर बेसी हिँड्यौँ,
र त है, शान्ति है।
45 किलोमिटर जस्तो हिँड्यो, 45, 45 50 जस्तो हिँड्यो, 50 जस्तो हिँड्यो नि हौ, 50।
आसामको आएको रहेछ, गेम रहेछ।
लन्च।
हामी चाहिँ उयो अटो गएको बाटोबाट चाहिँ हामी सट्टै आयौँ।
आएर चाहिँ यहाँनिर गाडी हामीले पार्किङ गरिरहेको छौँ र यो होटलमा चाहिँ हामी यहाँ पसेको अब लन्च गर्नुको लागि।
कोसी भएर
हेर्नुहोस् है,
कोसी भएर मुङलिङ भएर
ल यहाँ सबैजना रेस्ट गर्नु हुँदैछ यहाँ।
अन्नपूर्ण जाँदा त्यही बाटो
ए
ए
4-5 वर्ष भयो खोलेको।
बाटो च्वाक रहेछ नि।
राम्रो रहेछ बाटो त, एकदमै राम्रो रहेछ। र अब हामी चाहिँ अब लन्च गर्नु
यस्तै बाटो भयो भने त अन्त
यहाँ चाहिँ टाइम सेभ हामीले
आँटेको। यहाँ भाइको होटलमा हामी चाहिँ एकदम रेस्ट गरेर बसिरहेको छौँ।
यहाँ रहेछ नि त
र अब खाना खाने।
ब्रान्ड।
को भन्नुभयो यो जग्गा?
यो उदयपुर बेलटार भन्ने ठाउँ।
ए है, त्यही त।
हजुर, अहिले तपाईँहरू उदयपुर बेलटार सातधारे भन्ने ठाउँमा आइपुग्नु भएको छ।
ए अलिक साह्रो बोलिदिनुहोस् ल।
हस्, अहिले तपाईँहरू उदयपुर बेलटार सातधारे भन्ने ठाउँमा आइपुग्नु भएको छ। त्यही त कहाँदेखि घुम्दै आउनु भएको छ, घुम्दै घुम्दै जानुहोस्, रमाइलो गर्नुहोस्।
हुन्छ, धन्यवाद तपाईँलाई। अब यहाँ भाइको होटलमा चाहिँ हामी लन्च गर्ने हो। हुन्छ
हस्, अहिले दरबार होटेलमा आउनु भएको छ।
हुन्छ हुन्छ, धन्यवाद बोलिदिनु भएकोमा। हेर्नुहोस् यहाँको नजारा, अहिले भाइले भनिहाल्नुभयो कति राम्रो रहेछ। र यताबाट चाहिँ कता जाने हो पनि बाटो चाहिँ याद भएन यताबाट चाहिँ। र हामी चाहिँ यहाँ यो मोडमा छौँ, यहाँ यो होटलमा छौँ। र गाडी चाहिँ यहाँनिर हाम्रो पार्किङ गरिरहेको छ। एकदमै राम्रो चोक रहेछ यो चाहिँ, मोड रहेछ। हेर्नुहोस् यी सहकारीको लागि समर्पित अरे दसैँ र तिहार। दामी रहेछ जग्गा चाहिँ। यो मोडको चाहिँ यहाँनिर बोर्ड रहेछ र यो बोर्डको नक्सा पनि मैले लिएँ। हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, मैले तपाईँहरूलाई सबैलाई देखाउँदैछु, मेरो भ्युवर्सहरू, मेरो साथीहरू, मेरो परिवारहरूलाई। दरबार होटेल एन्ड लज हेर्नुहोस्। र अर्कै पो होला त। यहाँको अलिकति बोर्ड पनि नक्सा खिचेँ मैले, बोर्डको नक्सा पनि लिँदैछु। हेर्नुहोस्, पाउनु चाहिँ यहाँनिर ड्रिङ्क्स पनि एभाइलेबल रहेछ, सबै कुरो। यहाँ खाना आयो, यो चाहिँ मेरो हो, यहाँ पापाको, यहाँ ज्वाइँले सुरु गर्नु हुँदैछ, यहाँ नवलले पनि सुरु गर्यो। हेर्नुहोस् है परिवारहरू, अब हामी खायौँ। यहाँ छोराले खाँदैछ, यहाँ हाम्रो ज्वाइँले खानु हुँदैछ। सुरु गरेँ हे, सुरु सुरु हेर्दैन हौ यता अलिकति। हो हेर्न, खाना मिठो रहेछ नानी। ए पापा मिठो भैँसीको सिकुटी है। पापा मिठो रहेछ नानी, मिठो रहेछ खाना। जोजो ल ल, अब म पनि सुरु गरेँ, अब म पनि सुरु गरेँ परिवारहरू। खाना खानु थाल्यौँ है।
यो बाटो त यहीँ थानकोटदेखि
दामी रहेछ है, दामी रहेछ पनि नखाइकन दामी रहेछ पनि भनेको छु म।
होइन, यो यहीँ
मिठो रहेछ।
नभए त्यस्तो छ भनेर भन्नुपर्छ नि त।
पनि धेर किन जानु होइन, कति स्पिडले गर्दाखेरि यस्तै उसमा बाटोमा क्या थुप्रो लडिराखेको हुन्छ गाडी यहीँ नजिकै।
ए
यहाँ चाहिँ अलिकति के छ भने मान्छे अस्ति पनि घुमेर आउँदाखेरि लडिहाल्नु भएछ क्या। अनि लडिसकेपछि के भन्छ भने आँखा देखिनँ होइन, आँखा घुमिहाल्छ भन्ने कुरा। अलिकति टर्निङ छ, टर्निङमा त बढी एक्सिडेन्ट हुन्छ नि त, त्यसमा केयर गर्नु पऱ्यो। मान्छेहरू पनि अब टर्निङले गर्दा मरेको पनि छन्, त्यसले गर्दा यहाँ यस्तो हुन्छ गर्नुहोस्।
हजुर खाना एकदमै मिठो भयो भाइ
फर्किँदा पनि आउँछौँ होला है।
हस्, हजुरलाई धन्यवाद।
कि। अब हुन्छ, हामी आउँछौँ नि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरको कुन च्यानल कि ब्लग?
मेरो रेणु राई।
बेनु राई, एनु राई।
हजुर, रेणु राई। हजुर, हेर्नुहोस् त,
ल है त, तपाईँको
रेणु राई 59 1010 लेख्नुहोस् त, आइहाल्छ युट्युब।
युट्युबमा।
हजुर,
हस्,
हुन्छ, तपाईँको समात्नु त, म टोइलेट गएर आउँछु।
भान्जी यो उठाउनु
मिठो खाना घरकै जस्तो भयो।
यो सब
हजुर।
त्यही हो।
ए यही हजुर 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 हजुर। रेणु राईको पनि दो तिनवटा रहेछ क्या। हुन्छ, thank you भाइ। ल, तपाईँको शुभ नाम के पऱ्यो?
हस्, welcome. मेरो बालकुमार राई,
बाबु के थरी?
के थरी राई हुनुहुन्छ?
म कुमार राई।
कुमार राई हो?
ए
हजुर हजुर।
ए, म सोधाङ।
सोताङ, ऊ सोताङ, म साङपाङ राई।
ए सानो
चाँडै के भन्नु न,
हामी अब यहाँबाट चाहिँ लन्च गरेर चाहिँ भर्खर हिँड्यौँ।
चाँडै के भन्नु न।
हामी चाहिँ दाहिनेपट्टि चाहिँ पहाड पऱ्यो, पहाड, देब्रेपट्टि चाहिँ मधेस पऱ्यो, प्लेन साइड यस्तो खालको। यहाँ चाहिँ हामी चाहिँ बाटोमा चाहिँ हिँड्दैछौँ। यहाँ हेर्नुहोस्, माथि माथि पहाड छ, यतापट्टि चाहिँ पुरै प्लेन छ, प्लेन साइड। अलिक छेकिएछ है, प्लेन प्लेन छ हो यहाँ चाहिँ। यहाँ चाहिँ पहाडहरू छ, पहाड। यता हेर्दा छेकिएछ नि, पुरै प्लेन छ है यता चाहिँ।
ऊ त्यता पनि छ नि पहाड अलिअलि, ऊ पारी क्या त देब्रेपट्टि रहेछ।
कता अलिअलि छ, धेर छैन नि त।
चौचा पहाडहरू अलिअलि।
यहाँ सानो ब्रिज आयो, हेर्नुहोस् है। गाउँघरहरू नजारा हेर्नुहोस् है, यहाँनिर यस्तो रहेछ। नेपाल चाहिँ मनपर्छ, यो बाटोघाटो हेऱ्यो, फराकिलो घरहरू पनि फिटो फिटो, एकदमै मनपर्छ मलाई। यो एउटा बजार आयो, यसको चाहिँ हामीले नामै जान्नु सकेनौँ।
गाईघाट रहेछ, गाईघाट गाईघाट
ए गाईघाट रहेछ, गाईघाट बजार रहेछ।
गाईघाट। उभे उभे
सनुले त भन्दै थियो अघि, त्यो भएर जान्छौ भनेर सन्चेमाले।
कसले? गाईघाट रहेछ।
गाईघाट बजार रहेछ। गाईघाट बजार आइपुग्यौँ हामी, जाँदैछौँ।
हाट हो कि सधैँ यस्तै रमाइलो हो यो।
यहाँ हेर्नुहोस् चोक, बिपी चोक भन्दो रहेछ यसलाई चाहिँ।
ब्लड प्रेसर चौक हो कि बिपी चौक,
यहाँनिर हेर्नुहोस्, यता यता
विश्व प्रसाद कोइराला,
यहाँ हेर्नुहोस्,
गाईघाट बजार।
उयो त उयो छैन,
रातो ऊ पर
यो रेड लाइट आएर चाहिँ हामी यहाँ रोकिरहेको छौँ।
Red light.
हेर्नुहोस् गाईघाट, यहाँनिर एउटा दोकानको माथि यसले लेखेको रहेछ। यति लेखेर नै हामीले पनि जान्न सक्यौँ यो जग्गाको नाम चाहिँ गाईघाट भनेर। ठुलो बजार पो रहेछ त हौ है यहाँ पनि, गाईघाट पनि है बाबा।
ठुलै ठुलै हो नि।
दोकानहरू निकै ठुलो रहेछ।
दिक्तेल जाने रहेछ यताबाट,
कहाँ जाने अरे?
दिक्तेल भन्ने बजार यताबाट,
ए
दिक्तेल बजार।
गाईघाट पनि एकपट्टि चाहिँ पहाड, एकपट्टि चाहिँ प्लेन साइड रहेछ हेर्नुहोस् है।
यो डाँडाहरू देख्यौ नि त्यो पारिको
देखेँ।
काठमाडौँ 272।
272।
यहाँ पनि क्याबल कार रहेछ है, हेर्नुहोस् है। ए यहाँ रहेछ, हेर्नुहोस् क्याबल कार।
झाडे नाम पनि के हो?
हामी चाहिँ यहाँ कुन चाहिँ चोक आइपुग्यौँ फेरि, किन यस्तो गरेको होला है?
चुझाडे, चुहाडे पो रहेछ, चुहाडे, चुहाडे।
हेर्नुहोस् है, चिटिक चिटिक परेको घरहरू छ यतातिर, भैँसाहरू। मौसमले पनि साथ दिएको जस्तै छ, साह्रै गरम पनि छैन, साह्रै अब ठन्डा त हुने कुरा होइन, गरमले चाहिँ मरिन्छ होला भनेर सम्झेको थियौँ, तर गरम छैन रहेछ।
साथीको अलिक एसीको पनि फेवर।
हेर्नुहोस् है, हरियो हरियो मकैहरू यतातिर भएछ, चिटिक चिटिक परेको घर, मकै नि।
केमा एसी बेला त बाँचिनुपर्छ यहाँ।
एरिया चाहिँ साह्रो राम्रो रहेछ, जग्गा चाहिँ एकदमै मन पर्यो मलाई। हल्का उकालो बाटो,
कोल्ड ड्रिङ्क चाहिँ पुरा चाहिँदो रहेछ नि जग्गामा चाहिँ।
यहाँ चाहिँ मान्छे हिँड्ने सानो ब्रिज रहेछ है, यहाँ चाहिँ गाडीहरू जाने ब्रिज रहेछ। हामी चाहिँ सिधा अटोहरू पनि हिँड्दो रहेछ होइन त, अटोहरू पनि हिँड्दो रहेछ है।
अँ
हेर्नुहोस् यता यो एरियाको गाउँहरू, हल्का पहाड बसेको जग्गा। स्कुल बस पनि आउँदै रहेछ।
लास्ट सेप रहेछ तर
हेर्नुहोस् बाटो कति राम्रो छ है। नेपालको चाहिँ मलाई बाटै मन पर्यो। हेर्नुहोस् है नजाराहरू देखाउँदै लान्छु साथीहरू। हामी चाहिँ यो नयाँ बाटो आएको कारण चाहिँ त्यहाँबाट चाहिँ अलिकति बाटो बिग्रेको छ, ठुलो गाडी मात्रै हिँड्छ भनेर चाहिँ जानकारी पायौँ र चाहिँ हामी यो बाटो आएको नि, नयाँ बाटो आएको।
हेरौँ बाटो राम्रो छ भने त्यतापट्टिबाटै उतापट्टिबाट आउँदा पनि हुन्छ।
तर एकदमै राम्रो रहेछ। अहिले चाहिँ जाँदैछौँ, अहिलेसम्म त राम्रै बाटो नै छ। हेर्दै जाउँ अब उता। पारी पारी चाहिँ फगी लागिरहेको छ।
हेटौँडा 186, काठमाडौँ 221, ओखलढुङ्गा 96।
काठमाडौँ 121।
यता ओखलढुङ्गा रहेछ नि त।
ए यता जाने ओखलढुङ्गा।
यहाँदेखि जाँदा चाहिँ ओखलढुङ्गा त हाम्रो किपट।
ए
आमामामा, यत्रो वरबाट जानु पर्दो रहेछ अन्त।
यही है बाटो चाहिँ।
उयो उकालो यसो जाने बाटो, यता चाहिँ अब हेटौँडा काठमाडौँ।
ए यता चाहिँ काठमाडौँ, यहाँबाट छुट्टिँदो रहेछ है बाबा।
अँ
यो जग्गा चाहिँ के भन्यो?
जग्गाको के हो?
याद भएन है।
अँ जाने बाटो यता रहेछ। आमामामा, हेटौँडा सिन्धुली काठमाडौँ 101,
कति लेखेको छ काठमाडौँ?
काठमाडौँ 221 किलोमिटर छ।
हो।
अँ यहाँबाट 482 किलोमिटर रहेछ काठमाडौँ सिलगढीबाट।
जाँदैछौँ उकालै उकालो। तपाईँहरूलाई चाहिँ म बाटै देखाउँदै देखाउँदै लान्छु हामी सँगसँगै हिँडेको।
बर्दिवास 59 विमान हेटौँडा 177, काठमाडौँ 212।
अझै है।
ए हामी 269, 270 पुग्न आँट्यो। दुधौली टुरिस्ट प्लेस बनाएको त्यो हेर्ने, त्यही हो भ्यू पोइन्ट।
ए अँ रहेछ है। ए होला हौ है। अँ यहाँबाट जाने रहेछ नि त है, यहाँबाट उकालो।
यहाँबाट छिरेर साइडमा। आमामा
उता तपाईँहरू पनि काठमाडौँ सानो गाडी लिएर आउनुहुन्छ भने यो बाटो हिँड्नुभयो भने चाहिँ एकदमै सजिलो आराम हुन्छ हुने रहेछ। अब यहाँ चाहिँ अलिकति उयो गरेको रहेछ है, स्पिड गर्छ भनेर होला नि।
यस्तो माथि 14,000 फिट भनेको त थाङ्गुको लेभल हो, थाङ्गु नथुलाको लेभल हो। त्यस्तोमा पनि बनाउँछ अन्त यो होमस्टेहरू।
यहाँदेखि चाहिँ अलिकति सानो बाटो रहेछ, तर पनि यतिको ठुलै भन्नु पर्यो। पहाड चढ्न थाल्यौँ हामी। यो ठाउँको नामै त्यति याद भएन, जग्गा त राम्रो रहेछ।
कता हो यो के ठाउँ?
कता जानुपर्ने हो,
सेफ्टी ट्राफिक प्रहरी
रोक्दैछु। यहाँबाट चाहिँ सिन्धुली बजार प्रवेशद्वार रहेछ यो गेट चाहिँ।
बजार, त्यताबाट जाने रहेछ।
हामी चाहिँ कताबाट जानुपर्ने?
हामी यताबाट होला, दाहिनेपट्टि हुनुपर्छ, दाहिनेपट्टि नै हो यसो हेर्दा
ए हामी यता दाहिनेपट्टिबाट। यो चाहिँ सिन्धुली बजार प्रवेशद्वार उयो लेखिरहेको छ। यहाँबाट अलिकति राम्रो देखिएन। यहाँबाट चाहिँ सिधै हामी जानुपर्ने होला। यहाँ एकछिन यहाँ चेकपोस्ट के भन्छ बाबा यस्तोमा?
चेकपोस्टै हो।
चेकपोस्टमा चाहिँ यसो डकुमेन्टहरू देखाउनु हुँदैछ। यहाँ हेर्नुहोस्, ट्राफिक प्रहरी चेकपोस्ट। हेर्नुहोस्, यो चाहिँ सिन्धुली बजार रहेछ। यहाँ अलिकति यो बिल्डिङहरूदेखि अलिकति मुनि मुनि पर्दो रहेछ बजार चाहिँ। यो तपाईँहरूलाई माथि माथिको नजारा चाहिँ म देखाउँदै लान्छु।
यताबाट पनि इन्ट्री हुँदो रहेछ सिन्धुली बजार।
माथि पनि बिहाइ रहेछ यहाँ।
त्यहाँ पनि रहेछ बिहा।